व्रतहरूमै श्रेष्ठ व्रतमध्ये एकादशी व्रत पर्दछ। पौष कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो सफला एकादशी। एकादशीको अन्नमा कलियुगको वास रहेको हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसकारण एकादशीको दिन हामीले अन्न ग्रहण गर्दैनौँ, किनकि एकादशीको दिन अन्न ग्रहण गर्यो भने त्यो अन्न ग्रहण गर्ने व्यक्तिको मनमा विभिन्न किसिमका नकारात्मक चिन्तनहरू बढी हुन्छन् र उसले नराम्रो काम गर्न सक्छ भनेका कारणले गर्दाखेरि एकादशीको दिन व्रत गर्ने विधान चाहिँ विकसित भएको हो। र आज हामी यो पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको बारेमा चर्चा गर्छौँ। सफला एकादशी व्रत कथा सुन्ने प्रयत्न गर्छौँ। यो कथा सुनिसकेपछि हामीलाई धेरै कुराको ज्ञान प्राप्त हुनेछ कि एकादशीको दिन व्रत किन गर्नुपर्दछ र सफला एकादशीले हामीलाई व्रत गरिसकेपछि के फल प्राप्त हुन्छ भन्ने कुरा थाहा हुन्छ। भविष्य उत्तर पुराणमा एउटा प्रसङ्ग आउँछ जहाँ चाहिँ युधिष्ठिरले कृष्णसँग प्रश्न गर्दै हुनुहुन्छ, हे स्वामी, पौष मासको कृष्ण पक्षमा जुन एकादशी पर्दछ त्यसको नाम के हो, यसको के विधि रहेको छ, यसलाई कसरी गर्नुपर्छ, त्यसमा कुन कुन देवताको पूजा हुन्छ, यो मलाई बताइबक्सियोस्, किनकि म यो एकादशीको व्रतदेखि साह्रै नै प्रभावित भएको छु। मलाई यो सफला एकादशीको दिन कुन कुन तरिकाले एकादशीको पूजा गर्नुपर्छ यसको बारेमा मलाई बताइदिनुहोस्। यस्तो युधिष्ठिरको प्रश्न सुनिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजन, हे राजा, म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। ठुला ठुला दक्षिणाले, ठुलो ठुलो यज्ञहरूले, ठुलो ठुलो साधनाले, ठुलो ठुलो तपले म धेरै खुसी हुँदैन जति खुसी एकादशी व्रतको अनुष्ठानले खुसी हुन्छु। किनकि मलाई ठुलो ठुलो यज्ञ, जप, ध्यानबाट भन्दा पनि एकादशीको व्रत गर्ने व्यक्ति मलाई साह्रै मनपर्छ। यसकारण सर्वथा कोसिस गरेर एकादशीको व्रत गर्नै पर्दछ। पौष मासको कृष्ण पक्षमा सफला नाम गरेको एकादशी पर्दछ। त्यो दिन बिहानै उठ्ने, शुद्ध पानीले स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने र तुलसी माताको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, सन्ध्या वन्दन आदि पुरै सक्नु पर्दछ र भगवान नारायणको भजन कीर्तनमा मन लगाउनु पर्छ। त्यो दिन अन्न ग्रहण गर्नु हुँदैन, शुद्ध वस्त्र धारण गर्नुपर्दछ, धेरै लामो लामो यात्रा गर्नु हुँदैन र सधैँ सत्सङ्गमा रमाउने काम गर्नुपर्छ। यो मैले तिमीलाई पहिले पनि भनिसकेको छु, यो विधिले चाहिँ व्रत बस्नुपर्छ भनेर। जसरी नागहरूमा शेषनाग श्रेष्ठ हुन्, पक्षीहरूमा गरुडलाई सबैभन्दा श्रेष्ठ पक्षी मानिन्छ, देवताहरूमा सबैभन्दा राम्रो श्रेष्ठ देवता विष्णुलाई मानिन्छ र मानिसहरूमा पनि सबैभन्दा श्रेष्ठ मानिस भनेको ब्राह्मण हो, जो ज्ञानी व्यक्तिहरू छन् त्यसलाई श्रेष्ठ मानिन्छ। त्यसैगरी सम्पूर्ण व्रतहरूमा एकादशी तिथिको व्रतलाई श्रेष्ठ व्रत भनेर मानिन्छ। हे राजन, सफला एकादशीको नाम मन्त्रको उच्चारण गर्दै फल फुलद्वारा श्रीहरिको पूजा आजा गर्नुपर्छ। फुल, चन्दन, अक्षता, तपाईसँग जे जति सामग्रीहरू छन् ती सामग्रीहरूले के गर्नुपर्दछ त भन्दाखेरि एकादशीको अथवा श्रीहरिको अथवा चाहिँ तुलसीको पूजा गर्नुपर्दछ। नरिवलको फल, सुपारी, कागती, अनार, विभिन्न किसिमका राम्रा राम्रा फलहरू, ल्वाङ, बयर, खास गरी आँपको फल, भगवान श्रीहरिको पूजा गर्नुपर्छ यी सामग्रीहरूबाट। यसै प्रकार धूपबत्ती, दीपबत्ती र राम्रा राम्रा मिष्ठान्नहरू चाहिँ प्रसादहरू बनाएर भगवान नारायणलाई चढाउनु पर्दछ। सफला एकादशीमा विशेष रूपमा दीपदान गर्ने प्रचलन पनि रहेको छ, बत्ती बाल्ने चलन। बत्तीलाई चाहिँ विशेष गरी बालियो भने सफला एकादशीमा चाहिँ राम्रो फल मिल्दछ भनेर लेखिएको छ। रातमा जागराम बस्नु, जागराम बस्नेलाई जुन फल प्राप्त हुन्छ यो त हजारौँ वर्षसम्म तपस्या गर्नेलाई पनि प्राप्त हुँदैन, किनकि सफला एकादशीको दिन रातभरि भजन गाएर भगवानको चिन्तन गरेर, भगवानको ध्यान गरेर, भगवानको यदि पाठ गरेर बसियो भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि हजारौँ वर्षसम्म तपस्या गर्नेले फल जुन मिल्दछ त्यो फल चाहिँ प्राप्त हुन्छ भनेर बताइएको छ। हे नृपश्रेष्ठ, हे राजन, अब सफला एकादशीको शुभकारिणी कथा पनि म तिमीलाई सुनाउँछु। चम्पावती नामले प्रख्यात एउटा सहरमा जो कुनै समय राजा महिष्मतको राजधानी थियो, राजर्षि महिष्मतका पाँचवटा छोराहरू थिए। उनीहरूमा जो श्रेष्ठ थियो, जो ठुलो थियो, त्यो सदा पाप कर्ममै लागिरहन्थ्यो। जेठो चाहिँ छोरा चाहिँ सधैँ खराब काममा, पाप कर्ममा लागिरहन्थ्यो। परस्त्रीगामी, अन्यत्र महिलाहरूमा लाग्ने, वेश्याहरूमा लाग्ने, वेश्यामा आसक्त रहने खालको त्यस्तो गलत प्रवृत्ति भएको, गलत आचरण भएको व्यक्ति थियो। उसले पिताको धन जति पाप कर्ममा नै खर्च गर्दथ्यो। पिताले कमाएका जति पनि पैसाहरू छन् त्यो सबै के गर्दथ्यो त भन्दाखेरि पाप कर्ममै खर्च गर्दथ्यो। ऊ सधैँ दुराचारमै रमाउँथ्यो, खराब काममा नै रमाउँथ्यो। ब्राह्मणहरूको निन्दा गर्थ्यो, असल व्यक्तिहरूको चाहिँ निन्दा गर्थ्यो, वैष्णव तथा देवताहरूलाई चाहिँ उसले निन्दा गर्दथ्यो। आफ्नो छोरालाई यस्तो पापाचारी भएको देखेर राजा महिष्मतले राजकुमार मध्येमा उसको नाम कुम्भक राखिदिएका थिए। त्यसपछि पिता र भाइहरू मिलेर उक्त राज्यबाट उसलाई बाहिर पनि निकालिदिए। कुम्भक उक्त सहरबाट निकालिएपछि घना जङ्गलतिर गयो। त्यहाँ उसले पनि अधिकांश नगरको धन लुट्न थाल्यो। बाहिर गएर पनि उसले के गर्न थाल्यो, लुट्नै थाल्यो, खराब काममै उद्धत हुन थाल्यो। एक दिन जब ऊ चोरी गर्नको लागि कुनै सहरमा पसेको थियो, रातको बेला थियो, पहरा गर्ने सिपाहीहरूले उसलाई छोपिहाले। तर जब उसले आफूलाई राजा महिष्मतको छोरा हुँ भन्यो, त्यसपछि सिपाहीहरूले उसलाई फेरि छोडिदिए, किनकि राजाको छोरालाई छोपिराख्नु त भएन, फेरि छोडिदिइहाले। त्यसपछि उक्त पापी वनमा फर्कियो र हरेक दिन मासु र वृक्षहरूको फल खाएर जीवन निर्वाह गर्न थाल्यो। त्यो दुष्टको विश्राम स्थान पिपलको वृक्षको नजिक थियो। पिपलको रुखको छेउमै ऊ रातिमा सुत्ने गर्दथ्यो, विश्राम गर्ने गर्दथ्यो। त्यहाँ धेरै वर्ष पुराना पिपलका रुखहरू पनि थिए। त्यो वनमा त्यो रुखलाई एक महान देवता मानिन्थ्यो, किनकि पिपलको रुखलाई चाहिँ आफैमा देवता मानिन्छ। त्यो रुख धेरै वर्षदेखिको पुरानो रुख थियो र त्यहाँका मान्छेहरूले चाहिँ त्यो रुखलाई चाहिँ देवता समान मान्दथे। पाप बुद्धि भएको कुम्भक त्यहीँनिर बस्दथ्यो, त्यही रुखको बुटामुनि बस्दथ्यो। कयौँ दिनपछि एक दिन कुनै सञ्चित पुण्यको प्रभावले ऊद्वारा एकादशी व्रतको पालना हुन गएछ। हैन, अब झुक्किएर भयो, हेर्नुहोस् है, पिपलको बुटामुनि बसेको छ, एकादशीको दिन परेछ, त्यो दिन चाहिँ उसले केही पनि खान पाएन। खान नपाइसकेपछि के भयो त भन्दाखेरि आफैले चाहिँ व्रत हुन गयो। पौष मासमा कृष्ण पक्षको दशमीको दिन पापिष्ट कुम्भकले वृक्षको फल खायो र वस्त्रहीन भएकाले रातभर जाडोको कष्ट भोग्यो। उक्त समयमा न त उसलाई निद्रा लाग्यो न आराम नै मिल्यो। ऊ निष्प्राण जस्तै भइरहेको थियो। सूर्योदय भएपछि पनि ऊ पापीलाई कुनै होस आएन। सफला एकादशीको दिन पनि कुम्भक बेहोस भइरहेको थियो। दिउँसोतिर भएपछि उसलाई बल्ल चेतना प्राप्त भयो। त्यसपछि यताउता हेर्दै आफ्नो ठाउँबाट उठ्यो र लङ्गडो जस्तै गरेर छिनछिनमा लर्खराउँदै वनको भित्रतिर छिर्यो। ऊ भोकले दुर्बल र पीडित भइरहेको थियो। हे राजन, उक्त समय कुम्भक धेरै प्रकारका फलफुल लिएर विश्राम स्थानमा पुगेको मात्र के थियो, त्यतिखेरै सूर्यदेव अस्त भएका थिए। त्यसपछि उसले रुखको फेदमा धेरै प्रकारका फलफुल चढाउँदै भन्न थाल्यो, यी फलद्वारा लक्ष्मीपति भगवान विष्णु सन्तुष्ट हुनुहोस्। यति भनेर कुम्भक रातभरि सुतेन। यस प्रकार अनायास नै यस व्रतको पालना गर्यो। त्यस समयमा एकाएक आकाशवाणी भयो, राजकुमार, तिमी सफला एकादशीको प्रसादले राज्य र पुत्र प्राप्त गर्नेछौ। वाह, साह्रै राम्रो भयो भन्दै उसले उक्त वरदान स्वीकार गर्यो। त्यसपछि उसको रूप पनि दिव्य बन्यो अनि उसको उत्तम बुद्धि भगवान विष्णुको भजनमा लाग्न थाल्यो। दिव्य आभूषणको शोभाद्वारा सम्पन्न हुँदै उसले अकण्टक राज्य प्राप्त गर्यो र 15 वर्षसम्म त्यसको सञ्चालन गरिरह्यो। त्यस समयमा भगवान श्रीकृष्णको कृपाले उसलाई मनोज्ञ नाम गरेको पुत्र प्राप्त भयो। जब ऊ ठुलो हुँदै गयो तब कुम्भकले तुरन्तै राज्यको ममता छोडेर त्यसै पुत्रलाई सुम्पिदिएर ऊ पनि भगवान श्रीकृष्णको नजिक गयो। जहाँ पुगिसकेपछि मानिस कहिले पनि शोकमा पर्दैन। हे राजन, यसरी जो सफला एकादशीको उत्तम व्रत गर्दछ ऊ यस लोकमा सुख भोगेर मरेपछि मोक्ष प्राप्त गर्दछ। संसारमा त्यो मनुष्य धन्य हुन्छ जो सफला एकादशीको व्रतमा लागिरहन्छ, उसैको जन्म सफल हुन्छ। महाराज, यसको महिमा पढ्नाले, सुन्नाले, सुनाउनाले, आचरण गर्नाले मानिस राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछन्। हे युधिष्ठिर, तिमीले के बुझ्नुपर्छ भने यो व्रत गरिसकेपछि असफल व्यक्तिहरू पनि सफल हुन्छन्, रोकिएका कामहरू पनि पूर्ण हुन्छन्। त्यसकारण यो व्रत गर्नेले सफलता प्राप्त गर्दछ। यति भनिसकेपछि युधिष्ठिर भन्दछन्, हे श्री कृष्ण, तपाईले शुभकारिणी सफला एकादशीको वर्णन गर्नुभयो, म धन्य भएँ। तपाईलाई धेरै धेरै धन्यवाद। श्रोताहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलपट्टि कमेन्ट गर्न नबिर्सिनुहोला। र आगामी दिनमा तपाईलाई यस्तै कथाहरू सुन्न मन लागेको छ, यस्तै राम्रा राम्रा आध्यात्मिक प्रसङ्गहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।